नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 मा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले पर्वत जिल्ला स्थित महाशिला गाउँपालिकाको विकासलाई कुन पक्षले बढी मात्रामा जोडेको छ यो बारे चर्चा गर्दैछौँ। पर्वत जिल्लामा 7 स्थानीय पालिका छन्, त्यसमध्ये 5 गाउँपालिका छन् भने 2 नगरपालिका रहेका छन्। पर्वतका सबै पालिका पहाडी भूभागमा अवस्थित छन्। यसैगरी आज हामीले पर्वत जिल्लाकै दक्षिणी भागमा अवस्थित महाशिला गाउँपालिकाको सन्दर्भ जोड्ने क्रममा यस गाउँपालिकामा जम्मा 6 वडा रहेका छन्। यस गाउँपालिकाको कुल क्षेत्रफल 49.38 वर्ग किलोमिटर रहेको छ। 2078 को राष्ट्रिय जनगणना अनुसार यहाँको जनसंख्या 9857 रहेको छ। यो गाउँपालिका पहाडी भिरालो जमिनमा रहे तापनि यो गाउँपालिकाले व्यावसायिक रूपबाट कृषि उपजको उत्पादन र बजारीकरणमा राम्रो कार्य गर्दै आएको देखिन्छ। गुणस्तरीय शैक्षिक कार्यमा यो गाउँपालिकाले निकै नै सुधार गरेको देखिन्छ। सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि आवश्यक रूपमै विद्यालयमा पठन पाठनको व्यवस्था मिलाइएको छ, जसले स्थानीय बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउन समेत प्रेरित गरेको देखिन्छ। त्यस्तै गरी पूर्वाधार क्षेत्रमा समेत स्थानीयको माग अनुसार एक घर एक धारा, ग्रामीण विद्युतीकरण एवं हरेक वडामा सडक सञ्जालले जोडेको देखिन्छ। स्थानीयको कृषि उपजलाई बजारसम्म पुर्याउने कार्य पर्वतको महाशिला गाउँपालिकाले गरेको छ। आफ्नो सीमित स्रोत र साधनबाट स्थानीयको जीवनस्तर माथि उकास्न यो गाउँपालिकाले आफ्नो योजना गाउँकै विकासमा समर्पण गरेको देखिन्छ। अझ थप विकास कार्य गाउँपालिकाले के कति गर्दैछ र पर्यटन तथा रोजगारमुखी कार्यक्रम के कति ल्याएको छ, यो बारे आज हामीसँग कुरा गर्नका लागि पर्वत स्थित महाशिला गाउँपालिकाका अध्यक्ष ईश्वरी प्रसाद भूषाल कुराकानीमा हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
यहाँ चाहिँ पर्वत जिल्लाको महाशिला गाउँपालिकाको अध्यक्ष जनप्रतिनिधि हैन, 3 वर्ष त बितिसकेको छ।
हजुर हजुर।
पूर्वाधार क्षेत्र, पर्यटनका क्षेत्र अनि साथसाथै शैक्षिक स्तर उन्नतिका लागि अहिले त गाउँपालिकाले पनि भने जति काम गर्न सक्दछ नि, साधन र स्रोत छ भनेदेखि हैन। यसै सन्दर्भमा पूर्वाधार विकासको कामलाई कसरी अगाडि बढाउनु भएको छ, कति कार्यक्रम सम्पन्न भए र कति पाइपलाइनमा छन्, यहीँबाट सुरु गरौँ त।
महाशिला गाउँपालिका पर्वत जिल्लाको सबैभन्दा विकट गाउँपालिका, नदीसित नजोडिएको गाउँपालिका र डाँडै डाँडामा रहेको ओडाहरू भएको गाउँपालिका हो। पूर्वाधारको क्षेत्रमा हामी सबैभन्दा धेरै लगानी सडक निर्माण नै गर्नुपर्ने अवस्था हाम्रो रहेको छ। सबै ओडाहरूमध्ये हामी निर्वाचित हुँदाखेरि पिच बाटोले सामान्य छोको काम गर्दै भएको अवस्था थियो। अहिले दुईटा सडकमा कालोपत्रे काम भइसकेको छ। करिब 10 किलोमिटर बाटो चाहिँ पिच भइसकेको अवस्था छ। हामी गाउँपालिकाले नै अघिल्लो कार्यकालमा सुरु गरेको एउटा 5 किलोमिटर बाटो सुरु भएको अवस्था थियो। हामी आइसकेपछि त्यो पनि कालोपत्रे हुने काम सम्पन्न भइसकेको छ भने हामी निर्वाचित हुने बेलामा गाउँपालिकाका धेरै जसो ठाउँहरूमा बाटो पुर्याउनु पर्ने बाँकी नै थियो। कतिपय ठाउँ टोलसम्म लानुपर्ने थियो। अहिले हाम्रो सबै टोलसम्म कच्ची सडकहरू पुगेको अवस्था छ र कुनै पनि घरबाट कच्ची सडकमा पुग्नको लागि 10-15 मिनटभन्दा हिँड्न पर्ने अवस्था छैन। हामी सबै ठाउँ पुर्याइसकेका छौँ सडकको क्षेत्रमा।
हजुर
प्रायःजसो मुख्य सडकहरू बाह्रै महिना हामी आफ्नै ब्याकलोडर ल्याएर बाटो सफा गर्ने, कर्मचारी राखेर सफा गर्ने भएको हुनाले बाह्रै महिना गाडी हिँड्ने अवस्था सिर्जना भएको छ सडकको क्षेत्रमा।
हजुर
त्यसै गरी हाम्रो गाउँपालिका भवन चाहिँ हामीले निर्माण सम्पन्न गरेका छौँ, भर्खरै हामी सरेका छौँ। त्यस्तै आधारभूत अस्पताल, महाशिला आधारभूत अस्पतालको काम सुरु भएको छ, निर्माणको काम भर्खरै सुरु भएको छ। पूर्वाधारका क्षेत्रमा हामी विद्यालयतिर हेर्ने हो भने सबैजसो विद्यालयमा बस्नको लागि विद्यार्थीलाई अब भवन चाहियो भनेर, शौचालय चाहियो भनेर माग आउने अवस्थाको अन्त्य भएको छ, सबै सम्पन्न भइसकेको अवस्था छ हाम्रो पालिकामा। खानेपानीमा एक घर एक धारा वार्ड नम्बर 3 र वार्ड नम्बर 1 मा सबै घर लगभग 5-7 घर बाहेक अरू सबै घर चाहिँ एक घर एक धारा सम्पन्न भएको छ भने अरू धेरै वडामा भोक्सीमा अलि धेरै घर बाँकी छन्, अरू सबै जसो वडामा एक घर एक धारा कार्यक्रम पनि हाम्रो सम्पन्न भइसकेको अवस्था छ। विद्युत सबै घर धुरीमा पुगिसकेको छ पूर्वाधारको क्षेत्रमा।
हजुर हजुर। यहाँले नेतृत्व गरिसकेपछि कतिपय बन्दै गरेका योजनालाई सम्पन्न गर्नुभयो र कतिपय नयाँ योजनालाई पनि सम्पन्न गरेको अवस्था हो अहिले यहाँले भन्दै गरेको कुरा।
हजुर हजुर, कोही बन्दै गरेका थिए, अघिल्लो सरकारले थालेका थिए भने कोही हामीले नै नयाँ योजनाको रूपमा अगाडि बढाएर काम गऱ्यौँ। र अहिले हाम्रो भिरपाखो बढी भएको हुनाले हामीले पालिकाले गर्ने कामलाई हिजो खन्ने काम धेरै, अघिल्लो कार्यकालमा खन्ने काम धेरै भयो अघिल्लो सरकारको पालामा, स्थानीय सरकारको पालामा।
हजुर।
हामी अहिले त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई विस्तार गर्ने र पक्की बनाउने हिसाबले हामीले सबै बजेट विनियोजन गर्दाखेरि जुन जुन वडामा जहाँ जहाँ काम गर्नुपर्ने हो हामी ढलान बाटालाई प्राथमिकता दिएका छौँ। हाम्रो जमिन ठाडो भएको हुनाले पक्की गर्दा पनि धेरै बाटो ढलान गर्नुपर्ने, मोडलको हिजो खनिएको ग्रेड नमिलेका त्यस्ता सडकहरू भएका ठाउँमा हामी ढलानलाई प्राथमिकता दिएका छौँ। हामी आइसकेपछि पालिकाभरि गरेको ढलानलाई हामी जोडेर गत चैतमा हामी नापेका थियौँ कति ढलान गऱ्यौँ 3 वर्षमा भनेर 11 किलोमिटर बाटो हामीले ढलान गरिसकेका छौँ। हजुर हजुर
अनि जस्तो सडक चाहिँ त प्रत्येक वडामा चाहिँ यहाँले विस्तार गर्नुभएको देखियो, यहाँले भन्दै गरेको कुरामा चाहिँ होइन, सडक विस्तार गर्नु मात्र चाहिँ विकास चाहिँ त पक्कै त्यसलाई सहजताको रूपबाट चाहिँ त हेर्न सकियो, विकासको रूपबाट पनि केही रूपमा हेर्न सकियो।
हजुर
तर त्यो सडक खोलिसकेपछि त्यतिका धेरै खर्च गरिसकेपछि गाउँपालिकाले त्यसबाट लिने लाभ र स्थानीयवासीले पनि त्यसबाट लिने लाभ कृषिबाटै हुन सक्ला होइन, यतातर्फ कतिको ध्यान पुगेको छ गाउँपालिकाको?
हजुर। हामीले हाम्रो गाउँपालिकाको सबैभन्दा बढी लगानी हामीले शिक्षामा र कृषिमा नै गरेका छौँ। हाम्रो कार्यकालमा आइसकेपछि सडक पनि छ, यी तिनवटामा हामी पूर्वाधार तिनवटामा लगभग बराबर जस्तो बजेट विनियोजन गरेको अवस्था छ। यहाँको उत्पादन वृद्धि गर्ने, सडक आइसकेपछि पूर्वाधार नभइकन त यहाँबाट उत्पादन गरेको बजार लान सकिँदैन भन्ने नै हाम्रो सोच थियो। त्यही भएर कच्ची सडक भए नि हामी निर्माण गरेर सक्यौँ। अब उत्पादन वृद्धिको लागि महाशिला गाउँपालिकाले कृषिलाई प्राथमिकता दिएर उत्पादन सुरु गरेको छ। हामीले विशेष गरी उत्पादनमा हामी बिउ दिने, उत्पादनका लागि प्रविधि दिने र केही अनुदान दिने कार्यक्रम पनि छन्, तर विशेष गरी हामी उत्पादन बिक्रीमा अनुदान दिने गर्छौँ। जसले उत्पादन गरेर बिक्री गर्नुहुन्छ त्यसमा उत्पादनमा अनुदान दिने कार्यक्रम हाम्रो रहेको छ, जसले गर्दाखेरि हामी कहाँबाट उत्पादित वस्तुहरू बजारमा कति गयो भन्ने हिसाबले पनि थाहा तथ्याङ्क पनि हामीसँग छ। त्यसैले हामीले किसानहरूलाई फर्मको रूपमा, समूहको रूपमा धेरैजसो अहिले सबै 6वटै वडामा, विशेष गरी वार्ड नम्बर 6मा अलिक कम छ, अरू 5वटा वडामा उत्पादन चाहिँ सुरु भएको छ, बजार जान सुरु गरेको छ। गत वर्षको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने हाम्रो महाशिला गाउँपालिकाबाट गत वर्षदेखि नै हामी टोल टोलमा तौलेर कृषकहरूले सहकारी मार्फत बजार पठाउन सुरु गर्नुभयो, गत वर्षबाट सुरु गर्यौँ।
हजुर
हाम्रो 1.5 करोडभन्दा बढीको तरकारी यहाँबाट पोखरा गएको छ।
हजुर
हामीले अनुदान दिएको मात्रै, कतिपय किसानहरूले फेरि त्यो तौल्ने ठाउँमा नलगेर सिधै बेच्नु भएको छ, उहाँहरूको चाहिँ हामीसित तथ्याङ्क आएको छैन।
हजुर
बजार जान पनि सुरु भएको छ, जुन बाटाका कारणले हामीलाई सहज भएको छ।
हजुर। कृषि क्षेत्रमा चाहिँ यसरी अनुदान दिएर यो काम गरिरहँदाखेरि जस्तो त्यहाँबाट उत्पादित कृषि उपजहरूलाई हामीले पोखरासम्मको बजार बनाउने गरेका छौँ भन्नुभयो होइन, त्यसमा अनुदान त दिनुहुन्छ, अप्रत्यक्ष रूपमा गाउँपालिकाले पनि केही लाभ लिन सकेको छ, जस्तो कि त्यसलाई चाहिँ होइन बजेट अलिकति विस्तार गर्नको लागि अर्थात् चाहिँ आय आर्जन बढाउनको लागि पनि यसले केही मद्दत र सहयोग पुर्याएको देखिन्छ?
होइन, आय आर्जन वृद्धिको लागि त अब धेरै किसानहरूले, अब हामी कहाँ के छ भने हामी बाँझो जग्गालाई पनि त्यसलाई फलफुल अथवा तरकारी खेतीमा हुने गरी उत्पादन क्षेत्र बनाउने गरी त्यो बाँझो खेती, बाँझो जग्गालाई उत्पादनमूलक बनाउने गरी बाँझो जग्गामा खेती अभियान कार्यक्रम भनेर हामीले सुरु गरेका छौँ। अब ती कार्यक्रमहरू नै अघि बढेका छन्, जसका कारणले बाँझो जग्गामा खेती गर्न सुरु भएको छ। हामी बाँझो झाडी सफाहरूलाई अनुदान दिने गरेका छौँ। विभिन्न फर्महरू दर्ता भएर पालिकामा दर्ता भएर पालिकाको राजस्व नै वृद्धि हुने अवस्था छ। फर्म दर्ता हुँदै गएपछि त राजस्व त पालिकामा पनि आउने गर्छ। त्यतापट्टि छ भने किसानहरूले पनि अहिले व्यावसायिक हुन सुरु गर्नु भएको छ। धेरै किसानहरू 2 लाख 3 लाखको दरले उत्पादन वृद्धि बिक्री गर्ने किसानहरू अहिले महाशिलाभित्र हिजो हेर्दाखेरि लगभग शून्य अवस्था, पोखराबाट ल्याएर यहाँ काउली खाने, टमाटर खाने, सबै तरकारी पोखराबाट ल्याएर खाने अवस्थाबाट अहिले हाम्रो पोखरा जान सुरु भएको अवस्था छ। अब यसले त जनताको आय आर्जन वृद्धि त स्वाभाविक रूपमा भएकै छ। अहिले गाउँपालिकाले त्यसमा आफ्नो साधन स्रोत बढाउन सफलता हामी कृषिको क्षेत्रबाट त्यति धेरै सकेका छैनौँ। तिनै फर्महरू दर्ता हुँदाखेरि आएको शुल्कले राजस्व वृद्धि भएको अवस्था छ। त्यो बाहेक त हामी त्यसरी पालिकाभित्र आय स्रोतको रूपमा पालिकाले लिने कार्यक्रम अगाडि बढेको छैन, त्यस्तो छैन। तर किसानहरूको चाहिँ वृद्धि भएको अवस्था।
कतिपय पकेट क्षेत्रहरू पनि छन् होला नि, त्यसलाई निर्धारण गरेर पनि अनुदानबाट चाहिँ काम गर्नुभएको छ अथवा कृषकहरूलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नुभएको छ गाउँपालिकाको तर्फबाट?
हामीले पकड क्षेत्रको रूपमा पहिले नै सुन्तला पकड क्षेत्र, आलु पकड क्षेत्र भनेर हामी कहाँ पहिला कार्यक्रम थियो। त्यो कार्यक्रम सङ्घबाट पनि सशर्तको रूपमा नै आउने कार्यक्रमहरू थियो। त्यस अन्तर्गत हामीले धेरै बिरुवाहरू बाँझो जग्गामा, अरू जग्गामा सुन्तला, कागती, केरा जस्ता खेतीहरू हामीले अभियानको रूपमा लगायौँ।
अब अहिले फेरि हामीले पकेट भनेर होइन, अब व्यावसायिक रूपमा काम गर्ने समूह र व्यावसायिक रूपमा काम गर्ने फर्म किसानहरूलाई प्राथमिकता दिएर अन्य किसानहरूलाई हामी फरक ढङ्गले र जसले व्यावसायिक रूपमा काम गर्छ त्यसलाई फेरि फरक ढङ्गले अनुदान दिएर उत्पादन वृद्धि गर्ने गरी कार्यक्रम अगाडि बढाएको छ।
भनेपछि किसानहरूले कृषि उपजबाट आत्मनिर्भरताको बाटो र दुग्धजन्य वस्तु तथा पदार्थबाट पनि आत्मनिर्भरताको बाटो रोज्न सफल भएका छन्।
हजुर, सफल भएका छन्। हामीलाई अहिले के समस्या आयो भने गत वर्ष उत्पादन वृद्धि गराइयो, किसानलाई हामीले बिउ दियौँ, तालिम दियौँ, उहाँहरू कृषितिर आकर्षण पनि भयो। हामी सबै कार्यक्रमका कारणले उहाँहरूले उत्पादन गर्न सुरु गर्नुभयो, तर बजारीकरणको लागि अलिकति समस्या भएको हुनाले हामी यो वर्षदेखि महाशिला गाउँपालिकाले हामी हिजो मात्रै सम्झौता गऱ्यौँ।
हजुर।
दुईजना बजार प्रतिनिधि तिनवटा वडामा कसको घरमा के के बिक्री योग्य वस्तु छ भनेर सम्पर्क गर्ने र उता व्यापारीसित सम्पर्क गर्ने गरी हामीले गाउँपालिकाले सहकारी मार्फत गर्ने गरी दुईजना बजार प्रतिनिधि राख्ने र बजारको एकजना तरकारी किन्ने व्यापारीसित हिजो हाम्रो सहकारी पालिका र व्यापारी बिचमा हिजो सम्झौता गरेका छौँ।
हजुर।
पोखराको दैनिक थोकमूल्य बजारको दर रेट निस्कन्छ, त्यो रेटमा व्यापारीले किन्ने र किसानहरूको उत्पादनसम्म पोखरासम्म किसानले पुर्याउने, त्यसमा हामीले गाउँपालिकाले ढुवानीको व्यवस्था पालिकाले गर्ने कि भनेर हिजो हामी एक खालको सम्झौता गरेका छौँ।
हजुर।
त्यसले पनि बजारीकरणको लागि अलिकति हामीलाई समस्या आएको हुनाले अहिले बजारीकरणको लागि पनि हामीले कार्यक्रम सुरु गरेका छौँ।
हजुर, जस्तो यो पछिल्लो क्रममा युवा रोजगारमुखी कार्यक्रमहरू गाउँपालिका, नगरपालिका अर्थात् चाहिँ प्रदेश सरकार अझ भनौँ सङ्घीय सरकार यसबाट हुन नसकेको युवाहरूको चरम गुनासो रहँदै आएको छ। यहाँले नेतृत्व गर्दै गरेको यो गाउँपालिका जुन चाहिँ होइन महाशिला गाउँपालिका पर्वतको दक्षिण बेल्टमा पर्दछ होइन, युवालाई रोजगारमुखी बनाउनका लागि चाहिँ उत्पादनशील कार्यमा जोड्नका लागि उनीहरूको योग्यता, क्षमता, सिप, दक्षता यसलाई पनि एकाकार तरिकाले जससँग जे किसिमको क्षमता छ त्यही अनुसार चाहिँ व्यवस्थापन गर्न गाउँपालिकाले सकेको छ कि होइन? होइन, खर्चको जो गर्न गाह्रो छ, गाउँपालिकाको आफ्नो बलियो स्रोत छैन, जसले गर्दाखेरि हामीले जति सकेका छौँ त्यति मात्र गरेका छौँ, के भन्न सकिन्छ?
रोजगारीको क्षेत्रमा हाम्रो गाउँपालिकामा हामीले महाशिला स्वयंसेवक कार्यक्रम भनेर सञ्चालन गरेका छौँ। महाशिला विकास स्वयंसेवक कार्यक्रम अन्तर्गत हामीका करिब 400 जनाले रोजगारी प्राप्त गर्नुभएको छ।
हजुर।
हामी ती रोजगारी प्राप्त गर्ने विशेष गरी आफ्नो घर चलाउन अप्ठ्यारोमा परेका परिवारहरूलाई प्राथमिकता दिएर हामीले सूचना जारी गरेका थियौँ।
हजुर।
अघिल्लो स्थानीय सरकार हुँदाखेरि म वडा अध्यक्ष थिएँ, त्यति बेला नै हामीले सुरु गऱ्यौँ। हामी आइसकेपछि नि फेरि 500 जनालाई भनेर सूचना निकाल्यौँ, निवेदन दिने यति सबैलाई हामीले त्यहाँ राख्यौँ। त्यहाँभित्रबाट हामी 42 जना चाहिँ हाम्रा स्वयंसेवक शिक्षकको रूपमा विद्यालयमा खटाइनु भएको छ। उहाँहरू दरबन्दी नभएका विद्यालयहरूमा हामीले स्वयंसेवक शिक्षकहरू भनेर पठाएका छौँ। स्वयंसेवकहरू नै न्यून तलब दिएर भए पनि उहाँहरूलाई हामीले त्यहाँ खटाउने गरेका छौँ। त्यसै गरी स्वास्थ्य अन्य कार्यालयहरूमा र पर्यटकीय क्षेत्रहरूको सरसफाइको लागि पनि त्यहाँ एक एकजना स्वयंसेवक खटाएर, विद्युतमा खटाएर, हाम्रो सामुदायिक विद्युत छ यहाँ, त्यसमा खटाएर पनि उनीहरूलाई हामीले रोजगारी दिएका छौँ एकातिर भने अर्कोतिर सबैभन्दा ठुलो सङ्ख्या निर्माण स्वयंसेवक भनेर हामीले परिचालन गरेका छौँ वडा वडामा।
हजुर।
उहाँहरूले निर्माणको काम गर्नुहुन्छ, कामको आधारमा दाम भन्ने कार्यक्रम अगाडि बढाएका छौँ स्वयंसेवकहरूलाई निर्माणको लागि। त्यो निर्माणको लागि सञ्चालन गरेको कार्यक्रममा उहाँहरूले सडक सोलिङ गर्ने, गोरेटा बाटाहरू निर्माण गर्ने जस्ता श्रम सम्बन्धी कामहरू गर्नुहुन्छ र त्यसले धेरै बाटाहरू हाम्रा महाशिलाभित्रका धेरै कच्ची सडकहरू अहिले सोलिङयुक्त, धेरै गोरेटा बाटाहरू अहिले सिँढीयुक्त भएर निर्माण भइराखेको अवस्था छ र हामीले करिब करिब 400-450 जना स्वयंसेवकहरूलाई अहिले रोजगारी दिइराखेका छौँ।
हजुर। कहिलेकाहीँ यस्तो परिस्थिति पनि पर्छ नि, कहिलेकाहीँ जस्तो स्थानीय पालिकाले हामीलाई सिपयुक्त जनशक्ति चाहियो भन्दाखेरि सिपयुक्त जनशक्ति गाउँपालिकामा नभएको अवस्था हुने र सिपयुक्त जनशक्ति पर्याप्त मात्रामा छ तर गाउँपालिकाले चाहिँ रोजगार दिने अवस्था छैन। यस्तो परिस्थिति कस्तो छ यहाँको गाउँपालिकामा?
हामी कहाँ सिपयुक्त जनशक्ति त्यो बढी भएको अवस्था छैन। हामी कहाँ सिपयुक्त जनशक्तिको कमी छ। हामी तिनै निर्माण स्वयंसेवकहरूलाई अब क्रमशः उहाँहरूको सिप वृद्धि गर्दै अब अहिले यो वर्षदेखि उहाँहरू अहिले सोलिङसम्मको सिप, जाली हाल्नेसम्मको सिप उहाँहरूले प्राप्त गर्नुभएको छ निर्माणको क्षेत्रमा।
हजुर।
हामी अब यो वर्षदेखि स्वयंसेवक मार्फत दुईटा सडकलाई हामी ढलान गर्ने, उहाँहरूलाई नाली बनाउन, ढलान गर्न पनि त्यहाँ मध्येका छानिएका साथीहरूलाई, लिडरहरूलाई त्यहाँ काममा लगाएर त्यो सिप पनि दिने अनि सँगसँगै त्यसलाई ग्रुपमा मिसाएर अरूलाई पनि सिकाउने गरी अगाडि बढाउने कार्यक्रम गरेका छौँ। केही केही तालिमहरू अब सिप दिने, रोजगारी सिर्जना हुने खालका अब सिलाइ सम्बन्धी, बुनाइ सम्बन्धी, अचार बनाउने, अरू यस्ता उद्यम सम्बन्धी केही कार्यक्रमहरू हाम्रा सञ्चालन भएका छन्। केही केही साथीहरू व्यवसायी पनि बन्नुभएको छ, नत्र भने रोजगारीको हिसाबले हामीले स्वयंसेवकलाई नै प्राथमिकता दिएका छौँ।
हजुर। ए, पर्यटनको क्षेत्रमा पनि हामीले धेरै आय आर्जन गर्न सकिने अवस्था छ नि त। यहाँको महाशिला गाउँपालिकामा पर्यटनका आधारहरू कसरी तयार गर्नुभएको छ, भइराखेकालाई संरक्षण गरेर पर्यटन विकास मैत्री कार्य कसरी गर्नुभएको छ, यो पनि सुनौ त।
महाशिला गाउँपालिका पर्यटनको प्रबल सम्भावना भएको हाम्रो गाउँपालिका हो। या महाशिला गाउँपालिकाको नामै रहेको महाशिला हाम्रो 5 नम्बर वडामा पर्छ। अब त्यसको पूर्वाधार विकासको लागि हामी वर्षेनी 2 करोडभन्दा बढीका दरले हामीले निरन्तर खर्च गरिराखेका छौँ, त्यहाँ निर्माण कार्य गरिराखेका छौँ। अहिलेसम्म हिजो झाडीभित्र भएको महाशिलालाई अहिले हेर्ने हो भने पदमार्ग निर्माण भइसकेको छ, त्यहाँ परिक्रमा मार्ग निर्माण भइसकेको छ, त्यहाँ मन्दिर एउटा निर्माण भइसकेको छ, गुफालाई व्यवस्थित गर्ने काम भइसकेको छ। अब यो वर्ष 108 धारा निर्माण गर्नको लागि टेन्डर भएको अवस्था छ, खोलिसकिएको छैन। अहिले टेन्डर छ, 2.5 करोडको हामीले टेन्डर गरेका छौँ। त्यहाँ 108 धारा बनाउने भनेर हामी यो वर्ष कार्यक्रम अगाडि बढाइराखेका छौँ।
हजुर।
त्यसै गरी त्यही बाहिरबाट आउने पर्यटकलाई हाम्रा त्यस्तो स्ट्यान्डर्ड होटलहरू छैनन्, त्यसमा कोही हामी बस्ने, त्यहीँ बसेर पकाएर खाने गरी बाहिरका पर्यटकहरू आयो भने बस्ने व्यवस्था गर्ने भनेर हामीले त्यहाँ एउटा आवास पनि निर्माण गरेका छौँ, जहाँ 27वटा कोठा छन् र बेडसहितका कोठाहरू छन्। कोही टिमहरू त्यहाँ आएर हामी बस्ने र त्यहीँ आफै पकाएर खाने अनि त्यहीँ बस्ने र जाने भन्ने किसिमले आयो भने हुन्छ भन्ने किसिमले त्यो पनि हामीले निर्माण एउटा भवन निर्माण गरिसकेका छौँ। त्यसै गरी पैकोट हाम्रो 24 राज्य अन्तर्गतको एउटा राज्य पैकोट पनि हाम्रो क्षेत्रमा पर्छ।
हजुर हजुर।
त्यो पैकोटको क्षेत्र विकासमा हामीले त्यहाँ पनि पदमार्ग परिक्रमा मार्ग निर्माण गरेका छौँ। त्यहाँ रानी पोखरी निर्माणको काम लगभग सम्पन्न गरिसकेका छौँ। त्यहाँ मन्दिर वरिपरिको धेरै संरचनाहरू निर्माण गर्ने काम पैकोटमा पनि भइराखेको छ। र यी दुईटा ठाउँमा विशेष गरी महाशिला र पैकोटमा प्राय दैनिक जस्तो केही न केही पर्यटकहरू आउन सुरु भएको अवस्था छ। त्यसै गरी हाम्रो धुवाकोट छ, चिसापानी छ, फलाम खानी छ। हामीले फलाम खानीमा पनि हिजो हाम्रा पुर्खाहरूले फलाम निकालेका फलामका खानी झिकिएका धाउ निकालिएका दुलाहरू छन्, त्यो हेर्न आउनलाई नै हामी त्यहाँ पदमार्ग निर्माण हाम्रा स्वयंसेवक मार्फतै हामीले पदमार्ग निर्माण गरेका छौँ।
दाउहरू। हजुर।
अब ती ठाउँहरू नि हेर्न आउने क्रम जारी छ। हाम्रो गोर्ल्याङ पनि हामीसँगै छ। यसरी यी क्षेत्रहरूको विकासमा निरन्तर बजेट त साह्रैभन्दा साह्रै सानो छ। सायद नेपालका सानो बजेट हुने गाउँपालिका मध्ये हामी पनि पर्छौँ। आफ्नो स्रोत छैन। हाम्रो वार्षिक बजेट यो वर्षको 45 करोड 45 लाखको बजेट हो। त्यसभित्र शिक्षकको तलब, कर्मचारीहरूको तलब सबै घटाउँदा त हाम्रो पूर्वाधार विकास अथवा पुँजीगत विकासको त 10 करोडभन्दा तल बजेट झर्छ। त्यसैभित्रबाट हाम्रो सानो सीमाभित्रबाट हामीले शिक्षा स्वास्थ्यलाई पनि हेर्नुपर्ने हुन्छ। हामी शिक्षामा पनि लगानी बढी गरेका छौँ। यो पर्यटनको क्षेत्रमा हामी कर्मश हिजो महाशिलामा के छ र जस्तो थियो, अहिले महाशिला हेर्न आउने क्रम सुरु भएको अवस्था छ।
जस्तो आन्तरिक पर्यटकहरूलाई त्यो ठाउँसम्म ल्याइ पुर्याउनका लागि चाहिँ त्यही अनुसारको विकासक्रमलाई पनि हामीले जोड्नु पर्यो होइन। यहाँले भन्दै हुनुहुन्थ्यो पैँकोट दरबार जुन चाहिँ हिजोको अवस्थामा चाहिँ दरबारको रूप थियो, संरक्षण पनि भएको थिएन होला होइन। अहिले स्थानीय पालिका सरकारले चाहिँ संरक्षणलाई पनि अगाडि बढाउँदै चाहिँ भरसक पर्यटकहरूलाई पनि भित्राउन सकियो भनेदेखि राम्रो हुन्छ भनेर लाग्नुभएको होला।
हजुर हजुर
जति साधन र स्रोतले भेट्नेछ त्यति मात्र प्रत्येक वर्ष हामीले चाहिँ काम गर्दै गयौँ भने पनि कुनै वर्ष त सम्पन्न भएको अवस्था हुनेछ र पर्यटकहरू पनि आउँदै गर्नुहुन्छ होला।
हजुर हजुर।
तर बजारमा जस्तो होटल व्यवस्थापन त पक्कै पनि गाउँ क्षेत्रमा गर्न सकिँदैन। गाउँ क्षेत्रमा हामीले आएका पाहुनाहरूलाई बसाउने, खुवाउने, वातावरण दिने होइन, उनीहरूको आवत जावतलाई चाहिँ हामीले चाहिँ सुनिश्चित गर्नका लागि चाहिँ त होमस्टेको पनि प्रवर्धन गर्न सकिन्छ, विस्तार गर्न सकिन्छ। यतातर्फ ध्यान दिनुभएको छैन?
हाम्रो लामतुनमा होमस्टे छ। धेरै पाहुनाहरू अलि ठुलो टिम आउँदाखेरि हामी लामतुनमा राख्ने गर्छौँ। त्यहाँ होमस्टे महाशिलाभित्रको सबैभन्दा राम्रो होमस्टेको रूपमा वार्ड नम्बर 4 पाखापानीको लामतुनमा रहेको छ, गुरुङ बस्तीमा। त्यहाँ गुरुङहरूको कैबो पनि निर्माण भएको छ। अब सङ्ग्रहालय पनि निर्माण गर्ने चरणमा रहेको छ।
हजुर।
त्यहाँ होमस्टे हाम्रो राम्रो रूपमा सञ्चालन भएको छ भने त्यस्तै गरी अरू होमस्टे भोक्सिङमा पनि छ, होर्साङदीमा पनि छ। सानो टिम आउँदाखेरि बस्ने गरी होमस्टेहरू पनि हामीले विकास गरिएको छ। ती होमस्टेहरू पनि सञ्चालनमा छन्। तर व्यवस्थित रूपमा हाम्रो लामतुनमा चाहिँ अलिक ठुलो टिम आउँदा पनि राख्ने गरी होमस्टे एउटा सञ्चालनमा रहेको छ।
हामी
आर्जन पनि गरेको छ र लोकल वस्तुहरू बिक्री हुने अवसर पनि प्राप्त गरेको छ।
हजुर, अब हामी पर्यटनबाट शिक्षा क्षेत्रतर्फ लागौँ होइन, शिक्षाको चर्चा गरौँ अलिकति भए पनि।
हजुर,
जस्तो सामुदायिक विद्यालयको स्तर उन्नति गर्नका लागि चाहिँ पर्वत स्थित यो महाशिला गाउँपालिकाले कस्तो प्रयास गरेको छ र त्यसबाट हामीले के के लाभ लिन सक्यौँ र के के लाभ दिन सक्यौँ?
हामी महाशिला गाउँपालिकामा एउटा मात्रै बोर्डिङ स्कुल थियो।
हामी निर्वाचित हुँदाखेरि स्थानीय सरकार सुरु हुँदाखेरि हामीले यहाँ इङ्ग्लिस मिडियम सुरु गऱ्यौँ। यहाँबाट बसाइ जाने जोसुकैले छोराछोरी पढाउन हिँड्दाखेरि बोर्डिङमा पढाउने भन्दै हिँड्ने अङ्ग्रेजीपट्टिको मोह देखेपछि हामीले इङ्ग्लिस मिडियमलाई सुरु गऱ्यौँ।
हजुर।
अहिले 8 कक्षासम्म हाम्रा सबै सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइ हुने अवस्था भएको छ। हामीले 8 कक्षासम्मै हामी पढाउँछौँ।
8 कक्षासम्म पढाउनुहुन्छ, कति कक्षाबाट सुरु गर्नुहुन्छ त?
हजुर, होइन, हामीले तलैबाट सुरु गऱ्यौँ।
ए, तलैबाट सुरु गर्नुहुन्छ।
हामी नर्सरी बिचमा एउटा केजी क्लास भनेर बिचमा राखेका छौँ हामीले। अब त्यो क्लासको लागि हामीले स्वयंसेवक टिचर दिएका छौँ, दरबन्दीमा त छैन। एक कक्षाभन्दा तल दुईवटा कक्षा राखेका छौँ हामीले।
हजुर
2 वर्ष तल पढेर अनि एक कक्षा हुँदै पढ्ने र क्रमशः पढाउँदै लगेर अहिले 8 कक्षासम्म इङ्ग्लिस मिडियम पुर्याएको अवस्था छ।
हजुर।
त्यसै गरी शिक्षामा हामी आवासीय विद्यालयको अवधारणा अगाडि सारेका छौँ। धेरैजसो पैसा भएका अलि छोराछोरीलाई पढाउन पर्छ भन्ने चेतना भएका यहाँका धेरै अभिभावकहरू, यहाँका जनसमुदायहरू बजारमा गएर पढाइराखेको अवस्थाले गर्दा हामीलाई शिक्षामै बढी आरोप छ, पढाइ भएन त्यसो भएर हिँड्न पर्यो भन्ने आरोप पनि हामीलाई भएको हुनाले हामीले आवासीय विद्यालयको अवधारणा सुरु गऱ्यौँ।
हजुर
हामीले सामुदायिक विद्यालय 7वटा विद्यालयलाई यो वर्षदेखि, गत वर्ष 5वटा थिए, यो वर्षदेखि 7वटा विद्यालयलाई आवासीय विद्यालय भनेर निर्णय गरेका छौँ। 6वटा विद्यालय हाम्रा दिवा आवासीय छन्। बिहान 6 बजे विद्यालयमा जान्छन्, त्यहीँ खाजा खान्छन्, खाना खान्छन्, दिउँसोको खाजा खान्छन्, बेलुकी सुत्न घर आउँछन्। 6वटा विद्यालयहरू र एउटा विद्यालय चाहिँ 24 घण्टा विद्यालयमै बसेर सबै विद्यार्थीहरूले पढ्ने गरी आवासीय विद्यालय सञ्चालन गरेका छौँ, जसको लागि त्रिपक्षीय नै सहमति छ।
हजुर
अब हामीले के गरेका छौँ भने अभिभावकहरूले खाना खाने वस्तु दिनुहुन्छ विद्यालयलाई, आफ्ना छोराछोरीको लागि खाने वस्तु दिनुहुन्छ, जसले तरकारी पनि दिनुहुन्छ, चामल पनि दिनुहुन्छ, अन्य कोदाको पिठो पनि दिनुहुन्छ, आटो पनि दिनुहुन्छ, जे छ आफूसँग भएको खाद्यान्न दिनुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई खाद्यान्न र तरकारीको लागि उहाँहरूलाई जिम्मेवारी दिएको छ। त्यसै गरी शिक्षकहरूले मासिक रूपमा पाउने सुरु तलब स्थलको 35% तलबमा पढाउन पर्छ भनेर शिक्षकहरूले पनि थप समय जति उहाँहरूले उपलब्ध गराउनुहुन्छ, करिब 5-6 घन्टा समय दैनिक रूपमा थप समय 10-4 बाहेकको उहाँहरूले दिने गर्नुहुन्छ। त्यो समयको लागि उहाँले खाइपाई आएको तलब हो 35%मा पढाउने भनेर उहाँहरूसित पनि सम्झौता भएको छ भने त्यो 35% शिक्षकहरूलाई दिने पैसा चाहिँ गाउँपालिकाले दिने गरेको छ।
होइन, यहाँले भन्दै गरेको जस्तो खाइपाइआएको तलबमा चाहिँ बाहेक 35% थपेर पाउने शिक्षकले भन्न खोज्नुभएको।
हो, थपेर पाउने, किनभने उहाँहरूले त 10-4 पढाउँदाखेरि उहाँहरूले जति तलब खानुहुन्छ त्यही हिसाबले प्राविको टिचरले, निमाविको टिचरले, माविको टिचरले 10 जनालाई कक्षाको एकजनाको दरले 10 जनालाई हामीले थप 35% तलब थपेर उहाँहरूलाई आवासीय विद्यालयमा पढाएको अवधिलाई हेरेर दिने गरेका छौँ।
विद्यालय क्षेत्रमा चाहिँ जस्तो अहिले यहाँले भन्दै गरेको चाहिँ 8वटा विद्यालयहरूलाई चाहिँ हामीले आवासीय विद्यालय बनाएका छौँ भन्नुभयो। निजी क्षेत्रको कुरा होइन कि यो सामुदायिक विद्यालयको कुरा हो होइन, सबै सामुदायिकको।
सबै समुदायको
यसमा चाहिँ कम्प्युटर शिक्षाको कार्यक्रम पनि राख्नुभएको छ?
यसमा हामी सबै विद्यालयमा हामीले एक कक्षा एक प्रोजेक्टर, एक शिक्षक एक ल्यापटप भन्ने कार्यक्रम हामीले सञ्चालन गरेर अहिले सबै विद्यालयका सबै कोठामा प्रोजेक्टर मार्फत पढाउने कार्यक्रम हामीले सञ्चालन गरेका छौँ।
हजुर
सधैँ दैनिक रूपमा त यो प्रयोग भएको छैन, तर धेरैजसो विद्यालयले अहिले प्रोजेक्टरबाट पढाउन, कम्प्युटर कक्षा त अब अहिले विषय पनि भएको हुनाले सञ्चालनमा रहने कुरो स्वाभाविकै भयो।
हजुर हजुर
अब अहिले चाहिँ प्रविधि मैत्री क्लास पनि हाम्रा सुरु भएका छन्। त्यसै गरी शिक्षामा हामीले अनुगमनको लागि पनि पालिकाबाट निरन्तर गएर धेरै अभिभावकहरू व्यवस्थापन समिति पनि स्कुलमा गएर त्यति धेरै अनुगमन गर्न सक्ने अवस्था हाम्रा नदेखिने, कार्यालयले मात्रै अनुगमन गरेर पनि सधैँ साध्य नहुने र राम्रो गर्ने टिचर र नराम्रो गर्ने टिचर को हो भनेर छुट्याउन पनि त्यति सजिलो रिजल्टलाई मात्रै आधार मानेर नहुने भएको हुनाले हामीले अनुगमन कक्षको तयार गरेर हामीले विद्यालयको अनुगमन गर्ने मोडल सुरु गरेका छौँ। सबै विद्यालयमा हामी यो वर्षदेखि मावि र निमावि सबै सक्छौँ। अघिल्लो वर्ष 3टा विद्यालयलाई हामीले जोड्यौँ, सिसी क्यामेरा जोडेर पालिकाकै कोठाबाट अनुगमन गर्ने, हाकिमले पनि आफ्नो मोबाइलबाट हेर्ने, अध्यक्षले पनि हेर्ने, कक्षामा भएका गतिविधिहरू पालिकाकै एउटा अनुगमन कक्षामा बसेर त्यहाँ हेरेर त्यसबाट देखिएको रिपोर्टलाई लिएर विद्यालयलाई नै सुझाव दिने, राम्रो गर्ने टिचरहरूलाई नमुना टिचरको रूपमा अन्य विद्यालयहरूमा लगेर पनि उहाँलाई नमुना टिचरको रूपमा प्रस्तुत गर्ने गरी एउटा अनुगमन कक्ष तयार गरेर पनि हामी अनुगमनको व्यवस्था पनि मिलाएका छौँ।
हजुर। एउटा गाउँ क्षेत्रमा रहेका स्थानीय पालिकाबाट यतिको प्रयास हुनु पनि यसलाई सकारात्मक सोचबाट हेर्नुपर्दछ होइन। सधैँ गुनासो र सधैँ प्रतिप्रश्न मात्र गरेर हामी माथि त पक्कै पनि पुग्दैनौँ होइन। जे काम गर्न लागेको छ त्यसमा साझेदारी बन्न पर्यो होइन, त्यसमा चाहिँ जवाबदेहिताका कुराहरू पनि रहन्छन्, त्यसलाई पनि अङ्गीकार गर्नु पर्यो होइन। यहाँले यो भन्दै गर्दाखेरि कम्प्युटरको विषयहरू चाहिँ त छैनन्, तर आधारभूत कम्प्युटर सिकाइ चाहिँ त गर्न सक्नुहुन्छ नि, यो वातावरण दिनुभएको छ विद्यालयमा?
होइन, विषयहरू छन्, आधारभूत तहमा छ नि, 6, 7, 8 मा पढाउनु पर्ने विषयहरू नै छन्।
हजुर
हामीले दिने गरेका छौँ, कम्प्युटर शिक्षा पनि दिने गरेका छौँ। हामी यो हेड सरहरूलाई हामीले थप प्रोत्साहन भत्ता भनेर पनि दिने गरेका छौँ। हेड सरहरू सक्रिय नभइकन विद्यालय बन्दैन भन्ने अवधारणाले हामीले जुन प्रभत्ता भनेर सरकारले दिने गरेको थियो सङ्घीय सरकारले, त्यसमा थपेर हामी फेरि प्रावि तहमा 500, निमावि तहमा 700, 10 कक्षासम्म भएकालाई 1500 दिने गरी हामीले त्यो थप भत्ताको व्यवस्था पनि गरेका छौँ हेड सरहरूलाई।
हजुर हजुर हजुर
यो कम्प्युटर शिक्षा त सबै विद्यालयमा आइसिटी कार्यक्रम अन्तर्गत मावि विद्यालयहरू र आधारभूत तहको निमावि तह 8 कक्षासम्म सञ्चालन हुने विद्यालयहरूमा हाम्रो कम्प्युटर कक्षा सञ्चालन भइरहेको छ।
हजुर। अब हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ। छोड्ने नहुने विषय मैले अन्त्यमा राख्दैछु होइन। जस्तो हामीले दिने सेवा प्रवाह जसलाई हामीले सुशासनसँग जोडेर हेर्छौँ होइन, गाउँपालिका अथवा चाहिँ नगरपालिका, प्रदेश सरकार, अझ भनौँ सङ्घीय सरकार होइन, यहाँबाट सुशासनका कार्यमा त्यति दत्तचित्त भएर काम नगर्नको कारणले गर्दाखेरि हामीले दुःख पाइरहनु परेको छ भनेर नागरिक तहमा युवाहरूमा पनि यो किसिमको चाहिँ गुनासोहरू आउने गरेको छ।
हजुर हजुर
यहाँले नेतृत्व गर्दै गर्नुभएको यो महाशिला गाउँपालिकामा चाहिँ सुशासनको पक्षलाई कसरी जोड्नु भएको छ? महिला, वृद्ध, अशक्त, अनाथ यस्ता व्यक्तिहरू पनि सेवा लिन जाँदाखेरि दुःख पाउनुपर्ने अवस्था रहन्छ। यस्तो वातावरणलाई कसरी सहजीकरण गर्दै चाहिँ यहाँले सुशासनलाई जवाबदेहितातर्फ लगेर काम गर्नुभएको छ, सुनौ त।
हाम्रो गाउँपालिकामा सुशासनको क्षेत्रमा काम गर्दाखेरि हामी पालिकाभित्र त्यति धेरै समस्याहरू हामी देखेका छैनौँ अहिलेसम्म। हाम्रा कर्मचारीहरूले निरन्तर रूपमा काम गरिराख्नु भएको छ। हामी सबैजसो कुरालाई हामी राजस्व लिने सबै कुराहरूलाई हामीले कम्प्युटर सिस्टमबाटै बिलिङ गर्ने मोडलमा हामीले विकास गरेका छौँ। जो जो सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूलाई कर्मश अशक्त त्यस्तो भएदेखि हाम्रा कर्मचारीहरूले अगाडि उहाँहरूको काम गर्ने परम्पराको स्थापित गर्नुभएको छ। र सबै संरचनाहरू बनाउँदाखेरि हामी आइसकेपछि बनाएका सबै संरचनाहरू अपाङ्ग मैत्री संरचनाहरू पनि हामी निर्माण गरिराखेका छौँ। र यो सुशासनको क्षेत्रमा अहिलेसम्म हेर्दाखेरि हामी कहाँ खासै त्यति धेरै गुनासो आएको अवस्था हामी कहाँ छैन।
जस्तो सिफारिसहरूमा पनि हामीले यो सिफारिस दिन सकिन्छ, अर्थात् भोलि आउनुहोस्, पर्सि आउनुहोस्, आज सम्बन्धित कर्मचारी आउनुभएको छैन, बिदामा हुनुहुन्छ।
होइन, हामी कहाँ कहिलेकाहीँ कुनै एउटा कर्मचारी बिदामा बस्यो, अर्को बिरामी भइदियो भने ती सामान्य रूपमा कहिलेकाहीँ आउने समस्या हुन्। तर हाम्रो कार्यालयमा आएर कानुन त गर्न नमिल्ने कामहरूलाई त यो हुँदैन भनेर कन्भिन्स गरेर कर्मचारीहरूले यो यो कारणले हुँदैन भनेर पठाउने गर्नुहुन्छ भने डकुमेन्ट पुगेको छैन भने यो यो तपाईँले लिएर आउनुहोस् अनि यहाँ काम हुन्छ भनेर बुझाएर पठाउने गरी हाम्रा कर्मचारीहरूले निरन्तर रूपमा काम गरिराखेको देखिन्छ। आएका साथीहरू धेरै कुरेर लामो समय बसेर फेरि कागजात पुगेर पनि काम नभएर फर्कने अवस्था महाशिलाभित्र छैन।
हजुर, अब जाँदा जाँदै संक्षिप्तमा भनिदिनुहोस् कि एउटा स्थानीय पालिका समृद्ध बन्नका लागि नागरिक तहबाट पनि समृद्ध हुनु पर्यो होइन, विकासबाट पनि समृद्ध बन्न सक्नु पर्यो, रोजगारबाट पनि समृद्ध बन्न सक्नु पर्यो, शैक्षिक गुणस्तरका कुराहरू छन् यसबाट पनि समृद्ध बन्नु पर्यो। के के कुराहरू हामीले अवलम्बन गर्न सक्यौँ, के के कुराहरूलाई चाहिँ सञ्चालन गर्न सक्यौँ भनेदेखि हाम्रो स्थानीय पालिका आफैमा समृद्ध बन्न सक्दछ, के लाग्छ? यहाँले चाहिँ त नेतृत्व गरेको पनि करिब 4 वर्ष हुन लाग्यो, 3 वर्ष त सकिसकेको छ, के भन्न सकिन्छ, केही सुझाव छन् भने दिनुहोस् न।
हाम्रो यो गाउँपालिकाभित्र गाउँपालिकालाई समृद्ध बनाउनलाई, जनताको आय वृद्धि गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बजेटै हुन्छ। पैसाकै कारणले सबै गर्न सकिने, पैसा नै प्रमुख कुरा हो। र गाउँपालिकामा आउने अनुदानहरू केन्द्रबाट आउने, प्रदेशबाट आउने धेरै अनुदानहरू हाम्रो सशर्तको रूपमा आउने गर्छन्। अब अहिले बजेट केन्द्रीय सरकारसितै नभएपछि हामीलाई दिने कुरो त थपेर दिने कुराहरू कठिन छ। तर कतिपय आउने बजेटहरू सशर्तको रूपमा नभएर गाउँपालिकाले आफै व्यवस्थापन गर्ने गरी आउने हो भने योभन्दा धेरै बढी काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जस्तै शिक्षाको क्षेत्रमा सशर्त बजेटको रूपमा हाम्रो त तलबहरू आउने गर्छ, निश्चित दरबन्दीलाई हाम्रो 163 दरबन्दीको लागि बजेट आउने गर्छ। तर त्यो टिचरहरू खाली हुन्छन्, के हुन्छन्, हामीले स्वयंसेवक राखेर चलाउन परेको छ। तर त्यो दरबन्दीमा आउने पैसा, 163मा आउने पैसा गाउँपालिकाले शिक्षाको क्षेत्रमा, टिचरको क्षेत्रमा व्यवस्थापन गर्न सक्ने गरी ती सशर्त बजेटहरूलाई अनुदानको रूपमा दिने व्यवस्था सङ्घ र प्रदेशबाट हुने हो। र माथिबाट तोकिएको बजेटलाई फेरि पछि गएर यो काटियो भनेर समानीकरण बजेट पनि काटिने अवस्था हामी कहाँ छ। त्यसले विकास निर्माणमा धेरै अप्ठ्यारो परेको छ। अब ती कुराले त्यो अनुदानको रूपमा आउने र बजेट माथिबाट निश्चित भइसकेपछि पछि नघट्ने अवस्था आउने हो भने पालिकाभित्र रहेर जनप्रतिनिधिहरूलाई काम गर्न, विकास निर्माण काम गर्न सहज हुन्छ भने अर्कोतिर जनताले पनि केही गर्छु भन्ने भावनाले अगाडि बढ्ने हो। काम गर्नलाई जनता पनि अलिक सचेत हुन आवश्यक छ। हिजो हामीले गर्ने गरेका बाटा, पँधेरा, धारा सबै हाम्रा पुर्खाले सफा गरेका, निर्माण गरेका कुरा थिए भने अहिले सबै कर्सामा पहिरो गयो भने नि फेरि पालिकाले सफा गर्नुपर्छ भन्ने जस्तो जनताको सोच पनि अलि परिवर्तन भएको देखिन्छ। तसर्थ हामी पनि केही गर्छौँ भन्ने किसिमले सचेतनाका साथ अगाडि जनता बढ्यो भने केही परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो कुराकानीमा जोडिनुभयो पर्वत जिल्ला स्थित यो महाशिला गाउँपालिकाको विकासका कुराहरू हामीले आजको कार्यक्रममा समेट्न पायौँ। यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि, हाम्रो गाउँपालिकाको र मेरो आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद।
स्थानीय पालिकामा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र कृषिमा रोजगार बढाउने गरी योजना सम्पन्न गर्न सके एकातर्फ बढ्दै गरेको बसाइसराईको चुनौतीको समस्या समाधान हुन सक्दथ्यो भने अर्कोतर्फ गाउँकै विकासमा स्थानीयको सहभागिता बढाउन सकिने थियो। हामीसँग जे जति साधन स्रोत छ त्यसैलाई भरपूर रूपमा उपयोग गरी आफ्नै गाउँ नगरको विकासमा सबै जोडिएर एकीकृत विकासको मोडेललाई अघि सार्ने हो भने पक्कै पनि गाउँ अनि नगरलाई समृद्ध बनाउन सकिन्छ र यसैबाट हामीले खोजेको विकासको सन्तुष्टि पनि प्राप्त गर्न सकिनेछ। विकास हाम्रै लागि हो, यसैमा हाम्रो भविष्य सुनिश्चित पनि हुनेछ। आजको कार्यक्रममा हामीले पर्वत जिल्ला स्थित महाशिला गाउँपालिकाको विकासलाई कुन पक्षले बढी मात्रामा जोडेको छ यो बारे गाउँपालिकाका अध्यक्ष ईश्वरी प्रसाद भूषालसँग कुरा गरेका थियौं। आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि यो कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।